यतिबेला देशमा डा गोबिन्द केसीको मागलाई लिएर सरकार र केसी पक्षको वार्ता टोलीबीच जुहारी चलिरहेको छ। दुवै पक्षबाट पालैपालो प्रेस विज्ञप्ति जारी हुँदै गर्दा त्यही मार्फत नै जुहारी मात्र चलेको देख्न सकिन्छ। जुहारी बढ्दै गर्दा चिकित्सा शिक्षा विधेयकको विषयले देश तातेको छ। गत असार 16 गतेदेखि डा गोबिन्द केसी सरकारले चिकित्सा शिक्षा अध्यादेश प्रतिस्थापन विधेयक ल्याउनु पर्ने लगायतका 7 बुँदे माग राख्दै अनसनमा बसेको 3 साता बढी बितिसकेको छ। यसैबीचमा अस्पताल बन्ददेखि सडक तात्ने सम्मको गतिविधिले सर्वसाधारणलाई शास्ति दिने काम भइसकेको छ। केसीले उठाएका माग वार्ताकै माध्यमबाट निकास खोज्नुपर्ने हो। यता सरकारले पनि वार्ता र संवादकै माध्यमबाट सम्बोधन गर्न सकिने वार्ता टोलीको विज्ञप्तिमा उल्लेख छ। अहिलेसम्म 3 पटक वार्ता भए पनि सकारात्मक हुन नसकेको वार्ताका संयोजक खगराज बरालले बताउनुभयो। यता गोबिन्द केसी पक्षले सरकारद्वारा गठित टोलीसँग आवश्यक म्यान्डेट नभएको र सार्थक वार्ताका लागि हाल संसदमा रहेको चिकित्सा शिक्षा विधेयक फिर्ता गर्न विज्ञप्ति मार्फत आग्रह गरेको छ। यता संसदमा पेश भएको चिकित्सा शिक्षा विधेयकमा सरकार अडिग देखिएको छ। प्रविधि विज्ञान तथा शिक्षा मन्त्री गिरिराज मणि पोखरेलले संसदमा दर्ता भएको चिकित्सा शिक्षा विधेयक फिर्ता नहुने अडान बारम्बार दोहोर्याउँदै आउनु भएको छ।
विधेयक एउटा प्रक्रियामा गइसक्यो, मन्त्री परिषदबाट पास भएर संसदको प्रक्रिया हुन्छ। त्यसकारणले डा गोबिन्द केसी जस्तो प्राध्यापक र डाक्टर साहबले प्रजातन्त्रको लागि लडेको मान्छेले यो निर्वाचित संसदको गरिमा, प्रजातान्त्रिक मूल्य मान्यता, संसारभरिका सबभन्दा राम्रा अभ्यासहरूलाई पनि उहाँले बुझिदिनुपर्छ।
त्यसो त 15औं पटक अनसन बसिसकेका डा केसी र चिकित्सा शिक्षाको बहस नयाँ विषय होइन र पटक पटक विभिन्न पार्टीको नेतृत्वमा बनेको सरकार र डा केसी बीच सम्झौता हुँदै पनि आएको हो। तर यो पटकको परिस्थिति भने अलि भिन्न बन्दै गएको छ। विगतमा अस्थिर राजनैतिक अवस्था थियो भने अहिले 2/3 बहुमतबाट बनेको सरकारको दम्भ बेग्लै छ, जसले गर्दा डा गोबिन्द केसीको माग पूरा हुने अवस्था छैन। तर यसले सिर्जना गर्ने समस्याले भने सर्वसाधारणले अझै शास्ति भोग्ने निश्चित छ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।